भुन्टी, मैले यो दिन कहिले आउला भनेर पर्खेर बसिरहेको थिएँ। आखिर तैँले मलाई र भूपेन्द्रलाई सँगै देखिस् होइन? भूपेन्द्र सिर्फ मेरो हो, उहाँको नजिक आउने कोसिस पनि नगर, म उहाँसँग बिहे गर्छु। साइडमा भुन्टीको सौता भन्दा पनि रमाइलो। सौता भन्ने शब्द त आफैमा राम्रो त होइन नि त, तर मलाई भुन्टीको सौता भन्दा चाहिँ अहिले चाहिँ रमाइलो लागिरहेछ।
हजुर हजुर, त्यही त, के भुन्टी र भूपेन्द्रलाई छुट्याउने नै हो त?
अब त्यो प्यार और जङ में सब कुछ खै के भन्ने एउटा छ कि जायज है भन्ने छ नि।
जायज।
अब साँच्चै नै आफूले मन पराएकै मान्छे हो, अब हुन चाहिँ रङ कुरा हो, तर अब सिरियलको लागि चाहिँ छुट्याउने नै हो। भुन्टीको सौता हुने क्यारेक्टर चाहिँ यहाँ गर्नुभन्दा अगाडि नै मैले दुईटा ठाउँ जस्तोमा गरिसकेको थिएँ होइन। त्यो पनि अब चलेकै राम्रै उसमा ब्रान्डमा काम गरिरहेको थिएँ। अनि बिचमा म अलिक बिरामी भएर अब म काम गर्दिनँ भनेर मैले सबै कामहरू छोडिसकेको थिएँ। छोडिसकेको बेलामा चाहिँ मलाई अब भुन्टीबाट फोन आयो, आशा दिदीले नै कल गर्नुभयो। कल गरेर ल यस्तो यस्तो रोल छ, के गर्छौ गर्छौ भन्नुभयो। तर त्यो बेलामा चाहिँ मैले अरू सिरियल छोडेको टाइम थियो कि, अनि त्यो हुँदाखेरि चाहिँ म के गरौँ कि नगरौँ जस्तो भएको थियो।
ए
तर अब होइन, यो अब एकचोटि आउँछ नि त चान्स, अनि होइन भुन्टीमा चाहिँ गर्नु। फेरि मेरो मम्मी भुन्टी कान्छीको यस्तो फ्यान, यस्तो फ्यान, मैले भन्न धेरै वर्ष अगाडि देखेर जान त भुन्टी कान्छीमा जानु, कस्तो तँलाई हेर्न मन लाग्छ त्यहाँ जान भनेर भन्नुहुन्थ्यो होइन। जान चाहिँ गयो, मम्मीलाई रोल मन परेको छैन, तर पनि होइन भुन्टीमा गएको त ठिक छ, रोल नराम्रो भयो नि भन्नुहुन्छ। त धेरै ठुलो सब
भुन्टीमा नि बेडसिन थियो, याद छ मलाई।
त्यो हेर्नु नै भएको छैन,
भुन्टीमा भूपेन्द्रसँगको बेडसिन बुढाले हेरेको छैनन्।
हेर्नु भएको छैन। उसलाई चाहिँ फेरि त्यस्तो त्यस्तो सिनहरू हेर्न मन पर्दैन। अब अहिले साइनोको पनि हाम्रो भर्खर नयाँ ट्रेलर आएको छ होइन, त्यसमा सुरुमै गएर मैले मेरो अहिलेको जोडी अभि भन्ने हुनुहुन्छ कि, उहाँलाई गएर पछाडिबाट झ्याप्प अँगालो मारेको, त्यो सिन देख्ने बित्तिकै उहाँले आँखा यता गर्नुभयो कि, उहाँलाई चित्त बुझेन, तर यस्तो गर्नुभयो, मलाई केही भन्नु भएन। त्यो पनि ठुलो सपोर्ट हुन्छ।
एकदम फनिएस्ट चाहिँ के छ भनौँ नेगेटिभ कमेन्ट, हाँस एकदम मरि मरि हाँसेको बुढाबुढी के छ, के सम्झिनु भयो?
अब त्यो सब जस भन्न नमिल्ने खालको कमेन्ट छ।
बिपवाला हो।
बिपबाले, त्यो बिपबाला चाहिँ मान्छेलाई नराम्रो लाग्छ, रुन मन लाग्छ। म चाहिँ हाँसेको थिएँ, मस्तले हाँसेको थियो, त्यही हो। हेर्थेँ आमा कान्छी भुन्टी त अहिले त देशमा सबै नहेर्ने मान्छे सायदै कोही हुनुहुन्न होला कि, किनभने उहाँले भिडियो हाल्नुभयो, हाल्ने बित्तिकै 12-13 घन्टामा मिलियन, 12-13 घन्टै लाग्दैन, लगभग केही समयमै मिलियन जान्छ नि त।
मिलियन गरिदिन्छ है।
त्यो कारणले गर्दा नहेर्ने त कुरै भएन, हेरिन्थ्यो। आज कोसँग नाम जोडिदिन्छ त्यस्तो पनि हुने कि,
ए बिहे गरे पछाडि नै कि बिहेभन्दा अगाडि?
बिहे गरे पछाडि अगाडि उनीहरूलाई त्यो मतलब त्यो अलिकति इज्जत हुने मान्छेलाई पो डर हुन्छ इज्जतको होइन, जसको इज्जतै छैन उनीहरूलाई इज्जतको के डर भन्छु कि म। इज्जत हुने मान्छेहरूलाई मात्रै इज्जतको डर हुन्छ कि। काउनी त त्यो त छुट्टै कुरा भयो। जुन सिरियलमा गरिरहेको मेरो एउटा पारिश्रमिक बढाइसकेपछि तैँले आफ्नो पारिश्रमिक अरूलाई भनिछस्, अब तेरो पारिश्रमिक पहिला जति थियो त्यति नै हुन्छ भन्नेसम्मको प्रेसर दिएको, मतलब त्यो भनेको नि मान्छेको त मेन्टल प्रेसर दिने हो कि, त्यो भने सानो जस्तो लाग्छ होइन मान्छेलाई, किनभने एउटा सिरियल गरेर हुन्छ, त्यो पछि अरू सिरियलहरू गरेको हुँदैन हामीले, त्यही माथि न्यु कमरहरूलाई त गर्नै दिँदैनन् कि। आशा दिदीले जे गर्नुभयो त्यतिसम्मको गर्न सकौँ।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज मेरो साथमा हुनुहुन्छ हामी सबैको लोकप्रिय कलाकार हुनुहुन्छ, लङ टाइम पछि यसरी इन्टरभ्यू लिन गइरहेको छु। मेरो साथमा हुनुहुन्छ आकृति न्यौपाने, अर्थात् सुन्दरी हुनुहुन्छ, तर पछिल्लो समय हामीले भुन्टीको सौता भनेर चिनिरहेका छौँ होइन। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, thank you दिदी, सबैजनालाई धेरै धेरै धन्यवाद।
इन्ट्रोडक्सन कस्तो लाग्यो? भुन्टीको सौता भनेर धेरैले चिनिराख्नु भएको छ अहिले होइन, कतिको खुसी लाग्छ?
अहिले चाहिँ मलाई बल्ल रमाइलो लाग्यो, किनभने पहिला पहिला सधैँ मान्छेहरूले सुन्दरी आकृति न्यौपाने भन्ने बित्तिकै पछाडि सुन्दरी भनेर आउँछ नि त, अनि अहिले चाहिँ उपनाममा भुन्टीको सौता भन्दा पनि रमाइलो। सौता भन्ने शब्द त आफैमा राम्रो त होइन नि त, तर मलाई भुन्टीको सौता भन्दा चाहिँ अहिले चाहिँ रमाइलो लागिरहेछ।
हजुर हजुर, त्यही त, म पनि एउटा सक्ड भएँ क्या, किनकि आकृतिजीलाई चाहिँ हामीले जहिले पनि एउटा रमाइलो क्यारेक्टर, एउटा हम्बलनेस टाइपको होइन, एकदम स्विट क्यारेक्टरमा देख्छौँ होइन, तर यहाँ चाहिँ भूपेन्द्र र भुन्टीको बिचमा दरार ल्याउने को हुनुहुन्छ भन्दाखेरि आकृतिजी हुनुहुन्छ।
मै छु, मलाई जबरजस्ती दरार ल्याउन लगाउनु भएको म नै हो।
हजुर, त्यही त, अब के भुन्टी र भूपेन्द्रलाई छुट्याउने नै हो त?
अब त्यो प्यार और जङ में सब कुछ खै के भन्ने एउटा छ कि जायज हे भन्ने छ नि।
जायज।
अब साँच्चै नै आफूले मन पराएकै मान्छे हो, अब हुन चाहिँ रङ कुरा हो, तर अब सिरियलको लागि चाहिँ छुट्याउने नै हो भन्ने।
सिरियलकै फिल्डमा छौँ हामी यति बेला, सिरियलमै डुबेर पनि कुराकानी गरौँ होइन।
सिरियलकै फिल्म
भूपेन्द्रलाई कतिको माया गर्नुहुन्छ? भुन्टीभन्दा धेरै गर्नुहुन्छ?
मैले सिरियलकै फिल्ममा त गर्छु नि, किन नगर्नु, तर सिरियलको फिल्डबाट बाहिर निक्लिने हो भने चाहिँ भुन्टीलाई म अझै धेरै माया गर्छु।
हजुर होइन? भूपेन ओके, त्यो त अलिकति रमाइलो कुरा होइन। यो चाहिँ अब भुन्टी हेर्ने हाम्रो एकदमै धेरैजना दर्शकहरू हुनुहुन्छ, देश विदेशमा रुचाउनु भएको छ होइन, उहाँहरूको लागि चाहिँ यो एकदम खुसीको कुरा नि हुन्छ होइन। भुन्टीको सौता आखिर बन्ने चाहिँ को हुनुहुँदो रहेछ? हामीले सुन्दरी त भनेर देखेको, तर कन्फ्युज पनि हुँदो रहेछ क्या हजुरलाई लङ टाइम पछाडि यस्तो क्यारेक्टरमा देख्दाखेरि चाहिँ होइन। कतिको च्यालेन्जिङ लाग्यो र कतिको खुसी हुनुहुन्थ्यो हजुरलाई, कसरी चाहिँ यो अफर आयो?
खासमा च्यालेन्जिङ चाहिँ मैले यो भुन्टीको सौता हुने क्यारेक्टर चाहिँ यहाँ गर्नुभन्दा अगाडि नै मैले दुईटा ठाउँ जस्तोमा गरिसकेको थिएँ होइन। त्यो पनि अब चलेकै राम्रै उसमा ब्रान्डमा काम गरिरहेको थिएँ। अनि बिचमा म अलिक बिरामी भएर अब म काम गर्दिनँ भनेर मैले सबै कामहरू छोडिसकेको थिएँ। छोडिसकेको बेलामा चाहिँ मलाई अब भुन्टीबाट फोन आयो, आशा दिदीले नै कल गर्नुभयो। कल गरेर ल यस्तो यस्तो रोल छ, के गर्छौ गर्छौ भन्नुभयो। तर त्यो बेलामा चाहिँ मैले अरू सिरियल छोडेको टाइम थियो कि, अनि त्यो हुँदाखेरि चाहिँ म के गरौँ कि नगरौँ जस्तो भएको थियो।
ए
तर अब होइन, यो अब एकचोटि आउँछ नि त चान्स, अनि होइन भुन्टीमा चाहिँ गर्नु। फेरि मेरो मम्मी भुन्टी कान्छीको यस्तो फ्यान, यस्तो फ्यान, मैले भन्न धेरै वर्ष अगाडि देखेर जान त भुन्टी कान्छीमा जानु, कस्तो तँलाई हेर्न मन लाग्छ त्यहाँ जान भनेर भन्नुहुन्थ्यो होइन। जान चाहिँ गयो, मम्मीलाई रोल मन परेको छैन, तर पनि होइन भुन्टीमा गएको त ठिक छ, रोल नराम्रो भयो नि भन्नुहुन्छ। त त्यो हिसाबले पनि मैले आफूले अरू काम नगरेको टाइममा चाहिँ भुन्टीलाई ओके गरेँ। त्यस्तै त्यस्तै भयो भनौँ न।
मम्मी भन्नाले सासु मम्मी कि यता मम्मी, आफ्नै मम्मी?
मेरो मम्मी, मेरो आफ्नो मम्मी
ओके, भने सौता बनेको चाहिँ मन परे होइन
सौता बनेको चाहिँ मन परेको छैन, तर पनि भुन्टीमा बनाए भएर चाहिँ मन परेको छ कि त्यस्तो छ कि।
भनेपछि अब यस्तो हुन्छ नि त, कतिपय ठाउँमा चाहिँ अब हामीले सबै सिरियललाई माया त गर्नुपर्छ पक्कै पनि। धेरै ठाउँमा हजुर सौता नै बनिसक्नु भएको रहेछ होइन, एक्सपिरियन्स भइसक्नु भएको हो सौताको रूपमा चाहिँ।
सिरियलमा चाहिँ हो, रियल लाइफमा त यो सौता भन्ने शब्द टाढा टाढै जाओस् जस्तो लाग्छ, तर जो सिरियलमा चाहिँ एक्सपिरियन्स थियो भनौँ न।
ओके, आस्थाजीको कल आउँदाखेरि चाहिँ सर्वप्रथम रियाक्सन कस्तो थियो? धेरैजनाको ड्रिम हुन्छ क्या उहाँसँग काम गर्नलाई, भुन्टी कान्छीमा जानलाई चाहिँ, तपाईँको चाहिँ कस्तो थियो पहिला सुरु?
हजुर हजुर हजुर। म एक हिसाबले मलाई उहाँले फोन गर्नुभन्दा अगाडि नै थाहा भइसकेको थियो उहाँको फोन आउँदैछ भनेर। त्यो हिसाबले जे होस् मलाई सम्झिनु भयो उहाँले, मलाई चाहिँ आफ्नो त्यो रोलमा यसले चाहिँ न्याय गर्न सक्छ है भनेर मलाई सम्झिनु भयो, त्यही ठुलो कुरा हो होइन। अनि मलाई रिफर गर्ने मान्छेहरू उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर जे होस् उहाँले फोन गर्नुभन्दा अगाडि नै मलाई थाहा थियो, त्यही भएर रियाक्सन चाहिँ नर्मलै थियो। हजुर
है, त्यो त अनि कहिलेकाहीँ चाहिँ दोमन भयो कि भएन त, अब भूपेन्द्र र भुन्टी यस्तो रुचाइएको जोडी हो होइन, नभए बिचमा गएर मलाई अलिकति अप्ठ्यारो पो पर्ने हो कि होइन, नेगेटिभ कमेन्ट चाहिँ कतिको आउँछ पहिला सुरु, त्यो सोध्न चाहेँ मैले।
हजुर हजुर हजुर। आमा नेगेटिभ कमेन्ट त कुरै छोड्दैन। मेरो टिकटकमा मैले के भिडियो हालेर हुन्छु, केमा कमेन्ट आइरहेको हुन्छ, मैले त्यो टपिकै छैन, त्यो सिरियलको सुटिङको केही पनि टपिकै नभएर नर्मल्ली भिडियो हाल्दा पनि कस्तो अर्काको सौता बन्न जान मन परेको होला, यो दिदी त मलाई गाह्रो छमा सुन्दरी हुँदा त मलाई कति राम्रो लाग्थ्यो, अहिले आएर त जहाँ पनि सौता यति गाली। तर एक हिसाबले मान्छेहरू चाहिँ गाली आउँदा कस्तो नराम्रो मान्ने, एकदम डिमोटिभेट हुने हुन्छ नि। म रबिन्सलाई देखाउँछु कि बुढो हेर न यहाँ कस्तो कमेन्ट, अनि हामी दुईजना कमेन्ट पढ्दै हाँस्दै गर्छौँ कि। अनि त्यो हिसाबले मलाई चाहिँ जे जस्तो भयो नि रोल हो, रोललाई मलाई जुन जेको लागि भनेर बोलाउनु भयो त्यो नै मैले गर्न सकिनँ भने त के काम होइन। त्यही भएर न्याय आफूले गरेको एक्टिङमा चाहिँ मैले न्याय दिउँ जस्तो लाग्छ, अनि गाली खाँदाखेरि चाहिँ मैले न्याय दिएँ है जस्तो पनि लाग्छ।
अहिलेसम्मको सबैभन्दा फनिएस्ट चाहिँ के छ भनौँ नेगेटिभ कमेन्ट? हाँस एकदम मरि मरि हाँसेको बुढाबुढी के छ, के सम्झिनु हो?
अब त्यो सब जस भन्न नमिल्ने खालको कमेन्ट छ।
बिपवाला हो?
बिब्बाले त्यो बिब्बाला चाहिँ मान्छेलाई नराम्रो लाग्छ, रुन मन लाग्छ। म चाहिँ हाँसेको थिएँ, मस्तले हाँसेको थिएँ, त्यही हो।
ओके, त्यो त अब गरिराख्दाखेरि क्यारेक्टरमा कहिलेकाहीँ चाहिँ अब हामी एउटा कलाकार भइसकेपछि चाहिँ कतिको जस्टिफाई गऱ्यो भन्ने नै हुन्छ। जब तपाईँको पहिलो एपिसोड आयो एज अ सौता चाहिँ होइन, भुन्टीको सौता भइराख्दाखेरि कतिको चाहिँ जस्टिफाई गरे जस्तो लाग्यो हेरिराख्दाखेरि चाहिँ?
म अब आफूले आफ्नो कुरा कसरी भनौँ होइन, तर अर्काले भनेको सुन्दाखेरि चाहिँ ल राम्रो गरिस् है, राम्रो मम्मी मेन त मेरो सबैभन्दा ठुलो मम्मी, मेरो यो फिल्ममा आएको कुरा पनि मम्मी बाबाले नै सपोर्ट गरेर म आएको हो नि त। अनि त्यो भएर म जे कुरा गर्दाखेरि नि बाबा र मम्मी मेरो, म उहाँहरूले भनेपछि चाहिँ अनि ल है मैले गरेछु जस्तो लाग्छ कि। अनि त्यो हिसाबले मलाई यो सौताको रोलमा पनि मम्मीले हेरिसकेपछि अब मेरो छोरी भनेर हेर्दाखेरि चाहिँ मलाई मनमा कस्तो लाग्छ, तर एक्टिङ होइन एक्टिङ मात्रै हेर्छु भन्दाखेरि चाहिँ एकदम राम्रो गरेको छ, खुसी लाग्छ भनेर मम्मीले भन्नुहुन्छ।
ओके, कतिको फलो गर्नुहुन्थ्यो हाम्रो आशाजीको सिरियल कान्छी भुन्टी चाहिँ?
हेर्थेँ आमा कान्छी भुन्टी त अहिले त देशमा सबै नहेर्ने मान्छे सायदै कोही हुनुहुन्न होला कि, किनभने उहाँले भिडियो हाल्नुभयो, हाल्ने बित्तिकै 12-13 घन्टामा मिलियन, 12-13 घन्टै लाग्दैन, लगभग केही समयमै मिलियन जान्छ नि त।
मिलियन गरिदिन्छ है।
त्यो कारणले गर्दा नहेर्ने त कुरै भएन, हेरिन्थ्यो। तर अब त्यही आफ्नो अरू सुटिङहरूमा गएको टाइममा अब टाइम दिन भ्याइँदैन नि त, आफूले गरिरहेको सिरियल त अब केही समय चाहिँ फेरि मेरो कस्तो थियो भने धेरैवटा सिरियल गर्थेँ कि, 4-5वटा सिरियल गर्थेँ, त्यो टाइममा चाहिँ हेर्न भ्याउँदिन्थेँ, अनि बिचमा छोडेको टाइममा चाहिँ हेर्थेँ कि फेरि, त्यस्तो थियो।
ओके, त्यही त अब रिलको जोडी हाम्रो भूपेन्द्र र भुन्टीलाई त सबले रुचाउनु भएको जोडी हो होइन, तर रियलको जोडी हाम्रो सागरजी र आशाजीलाई पनि सबले माया गर्नुहुन्छ।
हजुर
तपाईँ सेटमा गइराख्दाखेरि उहाँ बिचको माया प्रेम कस्तो पाउनुभयो?
मलाई होइन एउटा एक्जाम्पल हुन्छ नि जोडी भनेर, एउटा एक्जाम्पल मान्छेले सेट यस्तो पर्फेक्ट जोडी नि, यस्तो पर्फेक्ट, मतलब आँखा नलागोस् भन्छु कि म।
Perfect example.
मान्छेको अलि राम्रो जोडी देख्ने बित्तिकै आँखा चाँडो लाग्छ नि त, त्यही भएर उहाँको विषयमा मलाई भन्न पनि त्यति मलाई यस्तो क्युट, यस्तो क्युट, यस्तो क्युट,
सानो नानी पनि आउँछिन् सुटमा,
सहारा यति प्यारी छिन् छोरी त झन् यति प्यारी छिन्, कुरै छोड्दैन एकदम।
छोरी देख्दा चाहिँ आफूलाई पनि पम्पम जस्तो लाग्दैन? अब त बिहे पनि गरे अलिक टाइम पनि भयो जस्तो लाग्यो होइन, के छ प्लानिङहरू
कहाँ अलि टाइम भर्खर 2 वर्ष हुँदैछ, अहिले चाहिँ लाग्दैन मलाई, लाग्दैन।
है? त्यो त एकदमै निरन्तर रूपमा लागिराख्नु भएको छ, बिचमा ग्याप भएको थियो पक्कै पनि हामीले नोटिस गरिरहेको थियौँ। अहिले पछिल्लो समय चाहिँ भुन्टी बाहेक के के गर्दै हुनुहुन्छ?
अहिले मैले ग्याप सायदै मैले गरेको छैन अहिलेसम्म। मैले के जति वर्ष मैले काममा लागेँ, जुन कलेज नेपालबाट म आएदेखिबाट मैले ग्याप गरेको छैन अहिलेसम्म सिरियलमा, मेरो ग्यापै छैन कि। अनि लगभग 4वटा 5वटा सिरियल गरिरहन्थेँ। अब अहिले भने चाहिँ मैले साइनो र भुन्टी मात्र छ, अरू छैन।
ओके, साइनो पनि सोलुखुम्बु गएर सुटिङ गरेर आउनुभयो होइन त?
सोलुखुम्बु गरेर भर्खरै सोलुखुम्बुबाट सुटिङ गरेर आएको। हाम्रो इन्टरभ्यू पनि हिजो गर्ने कुरा थियो, त्यहीँबाट थकित भएर आज गरियो।
एकदमै बिजी भएको नि राम्रो भइन्छ कतिपय ठाउँमा होइन, एकदमै माइन्ड पनि फ्रेस हुन्छ काम गरिराख्दाखेरि चाहिँ होइन। कतिपयले के पनि भन्छ भने अस्ति नै इन्टरभ्यू पनि कुराकानी गरेको थियौँ, अब 2 वर्ष पनि भइसकेको रहेछ बिहे गरिसकेको होइन।
हजुर
कतिको चाहिँ भनौँ न काममा सपोर्ट पाउनु भएको छ श्रीमानबाट, श्रीमानको परिवारबाट चाहिँ?
मैले त अब परिवारसँग त हामी सँगै छैनौँ होइन, उहाँको कुरा नगरौँ अहिले होइन, तर श्रीमानसँगै छु, हामी दुईजना सँगै बस्छौँ। त्यो हिसाबले चाहिँ बुढाको सपोर्ट एकदम छ। जस काममा गएको बेलामा गरे यताउति राम्रो छ, सपोर्ट राम्रो छ।
है, गर गर भने एकदम उयो गर्नुहुन्छ।
गर गर चाहिँ भन्नुहुन्न, गर गर भनेर त्यस्तो ऊ चाहिँ होइन, तर जे होस् मैले गरेको कामलाई उनलाई चित्त नबुझे पनि चुप्पो लागेर बसिदिनुहुन्छ। जस्तै कुनै कुनै रोलमा गएर अब अरू केटा मान्छेसँग गएर अँगालो मारिदिनु पर्ने हुन्छ, अब कस्तो कस्तो हुन्छ नि त, अब सिनहरू त अब जस्तो पनि हुन्छ नि त। अनि त्यो हेरेर उसलाई चित्त नबुझे पनि चुप्पो लागेर बसिदिनुहुन्छ, बरु त्यो स्क्रिनबाट यता आँखा पार्नुहुन्छ, तर जे होस् त्यो भनेको पनि सपोर्ट हो नि, धेरै ठुलो सपोर्ट।
भुन्टीमा नि बेडसिन थियो, याद छ मलाई।
त्यो हेर्नु नै भएको छैन,
भुन्टीमा भूपेन्द्रसँगको बेडसिन बुढाले हेरेको छैनन्?
हेर्नु भएको छैन। उसलाई चाहिँ फेरि त्यस्तो त्यस्तो सिनहरू हेर्न मन पर्दैन। अब अहिले साइनोको पनि हाम्रो भर्खर नयाँ ट्रेलर आएको छ होइन, त्यसमा सुरुमै गएर मैले मेरो अहिलेको जोडी अभि भन्ने हुनुहुन्छ कि, उहाँलाई गएर पछाडिबाट झ्याप्प अँगालो मारेको, त्यो सिन देख्ने बित्तिकै उहाँले आँखा यता गर्नुभयो कि, उहाँलाई चित्त बुझेन, तर यस्तो गर्नुभयो, मलाई केही भन्नु भएन। त्यो पनि ठुलो सपोर्ट हो जस्तो लाग्छ कि मलाई होइन, ठुलो सपोर्ट।
एकदमै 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 नरोक्नु नै सबैभन्दा ठुलो सपोर्ट पनि हो। कहीँ कतै अब हुन त त्यस्तो त भइ नै हाल्छ होइन, एकदम रमाइलो कुरा यो चाहिँ होइन। अब यो काम गरिराख्दाखेरि चाहिँ होइन कहीँ कतै अब तपाईँले पनि भन्नु एकदम लङ टाइमदेखि काम गरिराख्नु भएको छ होइन, कहीँ कतै चाहिँ यो कुरामा चित्त नबुझेको यस्तो भइदियो भए हुन्थ्यो भन्ने चाहिँ फिलिङ्स आउँछै आउँदैन यति बेला?
त्यस्तो चित्त नबुझेको कुरा त कति हुन्छ हुन्छ, तर यो फिल्ममा मात्र होइन। पहिला चाहिँ मलाई कस्तो लाग्छ किन हाम्रो फिल्ममा यस्तो छ जस्तो लाग्थ्यो होइन, तर यो फिल्ममा मात्र होइन रहेछ, हरेक फिल्ममा त्यस्तो रहेछ। अलिअलि गाह्रो नभइकन सजिलो कसरी हुन्छ होइन, त्यो भएर चाहिँ अलिअलि ऊ जहाँ पनि हुन्छ त्यसलाई इग्नोर गर्न सक्नुपर्छ जस्तो लाग्छ।
ओके, दुःख पीडा के कस्तो भोग्नु पर्यो तपाईँले यो फिल्डमा आइराख्दाखेरि चाहिँ?
आमा दुःख पीडाको कुरा गर्ने हो भने त अहिले त आमा कहाँ पुग्छ पुग्छ धेरै, आमा नेक्स्ट लेभल मेन्टल टेन्सन।
है
मैले जुन ठाउँ अब भयो अलिक कन्ट्रोभर्सी हुने टाइपको कुरा नगरौँ
होइन भन्नु न भन्नु, कन्ट्रोभर्सी चाहिन्छ पनि कहिले काहीँ।
त्यस्तो त होइन, तर जस जुन ठाउँबाट मलाई चिनियो नि यति मेन्टल प्रेसर हुन्थ्यो, यस्तो स्ट्रेस हुन्थ्यो नि। जस्तो सुटिङमा गएँ नि म, सुटिङमा गएपछि अब आज मलाई कसले के भन्ने हो, अब आज के हुने हो हुन्छ नि, मतलब एकदम गाह्रो के, एकदम के थाहा गाह्रो छ कि होइन, अरू नि हुनसक्छ नि, नहुन पनि सक्छ नि।
गाह्रो छले गाह्रो बनाएको थियो तपाईँलाई त्यसो भए।
आमा गाह्रो छलाई दोष दिएको छैन, मैले नाम तोकेको छैन, तर कुनै एउटा सिरियलमा जाँदाखेरि चाहिँ मेन्टल प्रेसर आज कोसँग नाम जोडिदिन्छ त्यस्तो पनि हुने के।
होइन, ठिक छ ठिक छ। ए बिहे गरे पछाडि नै कि बिहेभन्दा अगाडि?
बिहे गरे पछाडि अगाडि उनीहरूलाई त्यो मतलब त्यो अलिकति इज्जत हुने मान्छेलाई पो डर हुन्छ इज्जतको होइन, जसको इज्जतै छैन उनीहरूलाई इज्जतको के डर भन्छु कि म। इज्जत हुने मान्छेहरूलाई मात्रै इज्जतको डर हुन्छ कि। त्यही भएर अब त्यो यत्तिकै के हावादानो जे बोल्नको लागि बोलिदिने मान्छेहरू हुन्छ नि त कोही कोही, त्यस्तो हुन्छ। म टेन्सन त कुरै छोडिदिनु, म एउटा टाइममा त म रातभरि सुत्न नसक्ने हुन्थ्यो कि भन्न, कहिले कहिले कसैले के भनिदिने, कहिले के भनिदिने। अब जस्तै म एक टाइममा टिकटकमा अलिकति एक्टिभ थिएँ, यो त मतलब एउटा अब अलिकति उनीहरूलाई नराम्रो भनेर चिनिएको मान्छेसँग कम त योभन्दा के कम छेस् र भनेर भन्ने टाइपले त्यसरी भनिदिने होइन। त्यो बारेमा सोच्दाखेरि नि मनै भक्कानिएर आउँछ क्या, त्यस्तो हुन्थ्यो।
ट्रमै दियो त्यस्तो कुराले।
आमा नेक्स्ट लेभलको ट्रम
होइन, त्यो त हामीलाई थाहा थिएन त त्यस्तो केही भएको थियो भन्ने त, यही पछिल्लो समयमै हो, पहिल्यै हो।
पहिले हो, मैले भनेको थिइनँ लुकाएर, अब कतिपय कुराहरू भनिहाल्न पनि त हुँदैन नि त। तर यो फिल्डमा गाह्रो चाहिँ एकदम, अझै न्यु कमरहरू हुन्छ नि, जस्तै नयाँ नयाँ म नयाँ हुँदाखेरि, अहिले त मलाई कसले त्यस्तो हिम्मत गरोस् त्यस्तो गर्ने, अहिले त कोहीको हिम्मत छैन होइन। तर जुन बेलामा भर्खर भर्खर आएको थिएँ, भर्खर भर्खर अब मान्छेहरू पनि भर्खर भर्खर जब चिनेको थिएँ, देखेको थिएँ, त्यो टाइममा चाहिँ यति धेरै प्रेसर भनिनँ मलाई। म अब एउटा रेट हुन्छ होइन, मान्छे अलिअलि कुरा निक्लिँदै जाँदा भनिदिउँ न होइन, पारिश्रमिककै कुरा पनि पारिश्रमिकको कुरा हुन्छ होइन।
पारिश्रमिक रेट नभनौँ, पारिश्रमिक भनौँ न। हजुर हजुर।
अब एउटा पारिश्रमिक मलाई दिएर अब सुरुमा आउँदाखेरि त थोरै पैसामा पनि काम गर्नुपर्ने हुन्छ, केही समय गरेपछि अब अलिकति बढाउने त्यो हुन्छ नि त। मलाई यतिसम्म भएको छ कि मलाई बढाइसकेको पैसा पनि फेरि घटाउँछु भनेर
ए यसले त यति लिनु गरिहाल्छ नि भनेर भड्काइदिने।
त्यो भड्काउने त त्यो त छुट्टै कुरा भयो। जुन सिरियलमा गरिरहेको मेरो एउटा पारिश्रमिक बढाइसकेपछि तैँले आफ्नो पारिश्रमिक अरूलाई भनिछस्, अब तेरो पारिश्रमिक पहिला जति थियो त्यति नै हुन्छ भन्नेसम्मको प्रेसर दिएको। मतलब त्यो भनेको नि मान्छेको त मेन्टल प्रेसर दिने हो कि त्यो भने सानो जस्तो लाग्छ होइन मान्छेलाई, किनभने एउटा सिरियल गरेर हुन्छ, त्यो पछि अरू सिरियलहरू गरेको हुँदैन हामीले, त्यही माथि न्यु कमरहरूलाई त गर्नै दिँदैनन् कि होइन।
दिँदैन दिँदैन।
हजुरलाई पनि अलिअलि त थाहा छ नि त होइन, न्यु कमरहरूलाई अरू ठाउँमा काम गर्नै दिँदैन कि, नगर भन्छ। उनीहरूले एउटा सानो रेट दिएको हुन्छ, त्यो सानो दिएको पैसाले त हामीलाई पुग्दैन नि त, हामीलाई मेन्टेनेन्सै पुग्दैन कि। बाटोमा हिँडिरहेको हुन्छ मान्छेले भ्याट्ट चिनिदिनुहुन्छ, अब आफू फ्याङ्ले भएर हिँड्ने कुरा पनि भएन होइन।
पुग्दैन, कहाँ पुग्छ? भएन, मेन्टेन गर्नुपर्छ।
आफूले आफूलाई मेन्टेन गर्नलाई नै नहुने भएपछि त म त कहिलेकाहीँ के को सेलिब्रिटी जस्तो लाग्छ कि। अनि अहिले चाहिँ अहिले टचवुड होइन, अहिले बिहे भइसकेपछि चाहिँ एकदम राम्रो भएको छ, सिरियलहरूको पनि कमी छैन, अब केही कुराको पनि आफूलाई ऊ छैन, मतलब राम्रो लाइफ योसम्म मेरो पुगोस् है भनेर जुन सोच्थेँ नि अहिलेलाई चाहिँ पुरा छ। तर त्यो बेलाको कुरा सम्झिँदा चाहिँ मलाई अहिले पनि कस्तो नराम्रो लाग्छ कि।
एकान्तमा रुनुहुन्थ्यो धेरै।
आमा एकान्तमा रातभरि सुत्दिनँ थिएँ कि भन्न, रातभरि सुत्दिनँ थिएँ कि, जे कुरालाई जज हुने कि। जस्तै मैले लगाएको पर्फ्युम, मैले के टिकटकमा केही भिडियो हाल्यो भने त्यो, मैले जे गरेको मैले युट्युबमा भिडियो हाल्यो भने तैँले हालेको भिडियो निकाल हटा भन्नेको शुद्ध प्रेसर छ कि। मैले युट्युबमा हालिरहन्थेँ नि त भ्लगहरू, हजुरलाई थाहा छ होइन, भ्लगहरू हालिरहन्थेँ, त्यो सुटिङको भ्लग हालेको थिएँ, त्यो भ्लग डिलिट गर भन्नेसम्मको के
थाहा छ हजुर। ए भगवान्, एकदमै दमन भएको रहेछ त्यो बेलामा त।
छोडिदिनु आम्मा नेक्स्ट लेभलको के भन्नु न। अब मान्छेले भन्छ नि अब केटा मान्छेले यस्तो यस्तो गरेको ओरेको भन्छ नि, त्यो मात्र होइन के पीडा, त्यो मात्र पीडा होइन के, त्यो बाहेकका झन् धेरै पीडाहरू छन् कि, मेन्टल एब्युज चाहिँ अझै धेरै हुन्छ कि
फिजिकल एब्युज भन्दा मेन्टल एब्युज। त्यही त नि, त्यस्तो कुरा नहोस् पनि। अहिले एउटा लेभलमा पुगिसक्नु भएको छ, पक्कै पनि आफ्नो कलाकारिताले गर्दाखेरि नै हो होइन। पछिल्लो समय व्यस्त भएको देख्न पाउँदा एकदम खुसी छौँ होइन। अर्को श्रीमानको पनि कुरा जोड्न चाहेँ मैले, सपोर्ट भएर नै अगाडि बढिन्छ होइन। काहीँ कतै चाहिँ यो रोल चाहिँ नगर है भन्नु चाहिँ भएकै छैन अहिलेसम्म ज्वाइँ साहबले।
भन्नुहुन्छ नि। अलिकति अब बेडसिन टाइपहरूको चाहिँ त्यो चाहिँ नगर न, अब अलिकति अब अलि अरू केटासँग अलि हुने टाइपको यस्तो चाहिँ नगरेको भयो भने त्यो अब नर्मल त्यो त भनिन्छ। म त अब कोही केटीसँग बोले नबोल है मलाई मन पर्दैन भन्छु भने उहाँले पनि भन्नु पाउने अधिकार हो, भन्नुहुन्छ होइन, भन्नुहुन्छ भन्नुहुन्छ, कहिलेकाहीँ रिसाउनुहुन्छ होइन, मतलब यो उसको आफूले गरिरहेको रोलको लागि चाहिँ होइन, अब झगडा पनि हुन्छ हाम्रो, माया पनि हुन्छ, यो नगर पनि भन्नुहुन्छ, फेरि गर पनि भन्नु, त्यो नर्मल म नर्मल मान्छेको जस्तो रिलेसन छ त्यस्तै छ क्या हाम्रो पनि।
के अन्डरस्ट्यान्डिङ त्यहाँ छ एकदम एकदमै। ओके। ओके, त्यो त एकदमै खुसाल परिवार पनि देख्न पाऊँ हामीले। सानै चाहिँ अब सानो रबिन कि त सानो आकृति पनि देख्न पाऊँ है। एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै लामो कुराकानी त गर्न चाहिनँ मैले यति बेला, पक्कै पनि दुःखको कुरा हुन्छ, सुखको कुरा हुन्छ, हामी सबै सेयर नै गरिहाल्छौँ है। अब अन्तिम अन्तिमतिर छौँ, यति बेला केही विस माग्नु पऱ्यो भने भविष्यमा यो चाहिँ गर्न चाहन्छु भने के छ तपाईँको?
अब मान्छेहरू प्राय सिरियलमा खेल्ने कलाकारहरूले चाहिँ म फिल्म गर्नु पाए हुन्थ्यो भनेर भन्ने हुन्छ, तर मलाई चाहिँ के लाग्छ भने म सिरियलमा एउटा राम्रो लेभलमा पुगौँ। मेरो चाहिँ जस्तै हाम्रो आशा दिदीको एउटा लेभल छ नि, म अरूलाई अरूको नाम जोड्नै चाहदिनँ, किनभने जुन लेभल आशा दिदीले आफ्नो बनाउनु भएको छ नि त्यो लेभलमा कोही पनि छैन कि। उहाँले आफूले गरेर, जस्तै अब मैले मेरो बुढाको कमाइ, बुढाको परिवारको, मेरो बाबाको, मम्मीको, सासू ससुराको भन्दा पनि उहाँले आफूले गर्नु भने आशा दिदीले जे गर्नुभयो त्यतिसम्मको गर्न सकौँ, त्यो भए पुग्छ, अरू केही छैन।
ओके, अब यति बेला हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। भुन्टीको झझल्को एकदम आइरहेछ क्या। अब तपाईँको त्यो रोल छ नि, खालि फोनमै मात्र बोलिराख्नुहुन्छ होइन। यदि मानिलिउँ यति बेला चाहिँ भुन्टीजीले तपाईँ र भूपेन्द्रजीलाई चाहिँ रङ्गयात देख्नुभयो, उहाँ क्यामेरा पछाडि चाहिँ भुन्टीजी हुनुहुन्छ भने भुन्टीजीलाई के हुन्छ तपाईँको डाइलग यतिखेर?
हजुर
रोल जाऊँ हामी, Camera action.
ल जाम गरौँ। Bhunti, मैले यो दिन कहिले आउला भनेर पर्खेर बसिरहेको थिएँ। आखिर तैँले मलाई र भूपेन्द्रलाई सँगै देखिस् होइन? भूपेन्द्र सिर्फ मेरो हो, उहाँको नजिक आउने कोसिस पनि नगर, म उहाँसँग बिहे गर्छु। साइड लाग।
साइड लाग, त्यसरी हाँसेर भन्न पाइनँ, साइड लाग्नै पर्छ होइन त। ओके, एकदमै रमाइलो यो चाहिँ होइन। भुन्टीजी हेर्दै हुन्छ क्षमा गरिदिनु होला, जे हुन्छ तपाईँको स्क्रिप्टमा हुन्छ होइन, हामी हेर्नेछौँ। एकदमै अन्तिमतिर छौँ, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
त्यही हो, जति माया दिइरहनु भएको छ अझै अझै माया दिनु होला, माया गर्नु होला। तपाईँहरूले माया गरेरै मैले कामको अहिले मलाई केही कमी छैन, त्यस्तै कमी कहिले पनि नभओस्, सबै त्यही माया गरिरहनु, त्यति हो।
ओके, हस्, हजुरको नि हामीले होइन यसरी नै अन्तर्वार्ता लिन पाइराखौँ, नयाँ नयाँ कामहरू देख्न पाइराखौँ होइन। एकदमै भुन्टी र अब के हुन्छ भुन्टीमा त्यो त थाहा छैन होइन, देख्न पाएको छौँ, एकदम खुसी लागिरहेछ। र भ्लगमा चाँडैभन्दा चाँडै धेरै देख्न पाऊँ।
ओके, भ्लगहरू मैले हालिरहन्छु, त्यही दर्शकको माया अलिकति कम भएपछि मलाई अल्छी लाग्छ।
के छ भ्लगको चाहिँ? भ्लगमा चाहिँ
भ्लगमा चाहिँ दर्शकको माया कम भएपछि मलाई अलि अल्छी लाग्छ, त्यही भएर माया गर्नु। आकृति नेउपाने सुन्दरी नै छ च्यानल, मेरो भ्लग आउँदैछ नयाँ, हेर्नु होला।
ओके, हस्, thank you so much.
Okay okay, thank you.